किन उहाँदेखि लिएर 492 सबैजनालाई नमस्ते है, होइन। अनि पदम सर हाम्रो मेन चाहिँ म चाहिँ पदम सरको विषय भनौँ, पदम सरले बोलिराखेको शब्दको विषयमा नै उच्चारण गर्न आएको है।
नमस्ते नमस्ते।
पदम सरले लेख्नु भएको छ होइन, गिभ रिस्पेक्ट टेक रिस्पेक्ट, उहाँको बायोको नेम नै त्यही छ है।
भन्नुहोस्।
पदम सर तपाईँले जस्तो त्यो बायोमा नाम लेख्नु भएको छ नि त्यो अनुसारले तपाईँ बोलिराख्नु भएको छैन होइन। म तपाईँको अघि नैदेखि कुरा सुनिरहेको छु। हाम्रो च्याम्बा दाईको त मैले पहिल्यैदेखि नै उहाँको भिडियो हेरिरहेको छु, अनि पछि उहाँको लाइभ हेरिरहेको छु, याङ्गीको पनि हेरिरहेको छु, सुभाष दाईको पनि हेरिरहेको छु होइन।
ल मैले कसलाई रेस्पेक्टै दिएन ल भन्नुहोस्।
तपाईँले अघि नै भनिराख्नु भएको छ कि नेपाली भएर नेपालीको नै रिस्पेक्ट हुँदैन, सुरेशलाई एउटा फुल पनि हान्दैन होइन।
तपाईँ कुरो बुझ्ने पहिला क्षमता राख्नुहोस् के।
त्यो किन भन्नुहुन्न?
मैले नेपाल देशप्रतिको रेस्पेक्ट मागेको हो, जो नेपालीलाई उडाउने काम भएको छ नेपाल
सुन्नु सुन्नु सुन्नु, अघि चाहिँ नि हाम्रो फरवर्ड सर आएर भनेर जानुभयो नि हो, त्यतिखेर पनि तपाईँले बिजन भन्नुभएको छ नि त होइन, त्यो कुराहरू पनि छ।
पहिला बुझ्ने क्षमता राख्नुहोस् कि दिमागलाई अलि दिमाग बुझ्ने
हजुर
बोसर सुन्नु न,
क्षमता राख्नुहोस्,
हजुर हजुर,
आज बीले आएर सबै धज्जिया उडाइदिइसक्यो होइन,
अनि कुरा गर्नुहोस् कि।
थाहा छ, मैले उसको लाइभ पनि हेरेको छु दाइ, मैले
बीले आएर पुरै धज्जिया उडाइदिइसक्यो, थाहा छ।
हेरेको
यति
आफ्नो देशको सम्मान
छु।
हुँदा हुँदै पनि मान्छेलाई लाग्छ कि म चाहिँ सही छु, म चाहिँ राम्रो छु, मेरो तर्फबाट केही गल्ती भएको छैन भने लाग्छ भने नि गो टु हेल, जाऊ नर्कमा बास गर तिमीहरू होइन।
खोज्नु।
नै दाइ दाइ
हामीलाई हेटर्सको संज्ञा दिन्छौ देऊ, तर हामी चाहिँ त्यो होइन क्या, खासमा हामी त्यो होइन।
दाइ, मैले तपाईँलाई के भने, हाम्रो जस्तो कि भने नि त अब याङ्गीजीको ब्रोड चलिराख्दाखेरि होइन, अब तपाईँ पनि अब रिस्पेक्ट, मैले भने नि त च्याङ्बा दाइ तपाईँ भनेको मेरो पनि रिस्पेक्टिभ मान्छे हो कि, एउटा भने नि त तपाईँको लाइभदेखि लिएर अहिलेदेखि होइन कि म पहिलेदेखि तपाईँको लाइभ हेर्दै आएको छु होइन, याङ्गीजीलाई पनि हेर्दैछु, सुभाष लामा दाईलाई पनि हेर्दैछु, अहिले भर्खरै चाहिँ नि हाम्रो के भन्छ डिसेम्बर दाई पनि झर्नुभयो तल, उहाँलाई पनि मैले हेरिरहेको छु, सबैलाई हेरिरहेको छु कि होइन। सबैजना सपोर्टिभ हुनुहुन्छ, मलाई थाहा छ नि त होइन। अहिले भर्खरै तपाईँले मैले भने नि त तल ब्याड कमेन्ट एउटा सुरेश दाईको नाम बाहेक अरूको नामको मेन्सनमा ब्याड कमेन्ट आउँदा बित्तिकै त्यो ब्याड कमेन्ट म्युट भइरहेको छ, किन भइरहेको छ त ल भन्नु त? तपाईँहरूले माया गर्नुहुन्न त्यसैले म्युट भइरहेको छ त्यो, ल भन्नु त कसले म्युट गरिरहेको छ त्यो कमेन्टहरू? सुरेश दाई
यता सुन्नु न, तपाईँ खासमा के विषयमा बोल्न आउनु भएको त्यो विषय राख्नु त, कुरा नघुमाई। खासमा यो चाहिँ कुरा चित्त बुझेन तिमीहरूले बोलेको, त्यो कुरा राख्नु त, कुरा समातेर।
भनेको हाम्रो जस्तो कि पदमचन्द दाईले होइन, जस्तो कि जो त्यहाँ लेख्नुभएको छ कि बायोमा नाम लेख्नु भएको छ, बायोमा नै लेख्नु भएको छ गिभ रिस्पेक्ट टेक रिस्पेक्ट लेख्नु भएको छ कि हो।
ए हेर्नु, कुरा स्पष्ट गर न, सीता वायुको कुरा छोडिदियो कि। मैले देशको सम्मान खोज्नु, देशलाई अपहेलना भएको, देशलाई हेपेको।
त्यो भनेको कस्तो भनेको अब उहाँले जस्तो बोल्नुहुन्छ नि हो त्यस्तै कि भनेको मैले तिमीलाई जस्तो रिस्पेक्ट गर्छु त्यस्तै नै मैले पनि रिस्पेक्ट नै चाहन्छु भने जस्तो छ नि त
लु यता सुन्नु नि त बोस दाजु, तपाईँलाई एउटा कुरा मैले भने होइन, तपाईँलाई म भन्छु।
होइन। दाजु त होइन, म भाइ नै हो दिदी।
अनि तिम्रो त्यो एलियाले कसलाई रेस्पेक्ट दिएको लाइभ हेरेको छ?
ल ल ल, तपाईँलाई मैले भाइ नै भने। ल एकछिन एकछिन, पदम पदम यता सुन्नु, म एउटा कुरा, तपाईँ म्युट बस्नु, म बोल्छु होइन। हिजोको दिनमा नेपालीहरू मेरो दाजुभाइ हो, मेरो आमा हो भनेर उसले भन्दाखेरि होइन, त्यतिखेर चाहिँ उसले एकदम राम्रो मान सम्मान तरिकाले बोल्थे होइन। अनि अहिले आएर चाहिँ मेरो बाआमा बन्न नखोज हेनतेन भनेको छ। एउटा आफूले मन पराएको मान्छे अलरेस भनेर नाम जोडेर दुईजनाको बोकिसकेको मान्छेलाई होइन, अहिले मरणको कारणले यतिसम्मको अपमान गरेको छ। के तपाईँलाई यो एकदम सही लागेको छ? के तपाईँलाई एकदम यो चाहिँ ओहो यो चाहिँ यसले गर्नुपर्ने थियो, रानीको हैसियतले यो बन्छ भनेर के हो तपाईँलाई एकदम खुसी लागेको? तपाईँ यो कुराको जवाफ दिनु त, तपाईँलाई के लागेको छ? तपाईँले यो देख्दाखेरि यति मरवान बल्यो मरवान भनिरहेको छ, मरवानलाई मन्त्रीजी भनिरहेको छ, के हो राजा छोडेर मन्त्रीसँगै जानुपर्छ भन्ने केही छ? तपाईँलाई के लाग्छ? के नेपालीलाई मरवानले आएर त्यत्रो गाली गर्यो, तिमीहरूलाई मैले ठाउँमा भेटेँ भने मार्छु काट्छु भनेको छ, के उसले भन्न पाउँछ नेपाली के खसी हो, नेपाली कुखुरा हो उसले काट्छु भन्नलाई? नेपालीलाई यतिसम्मको उसले भन्दाखेरि चाहिँ तपाईँले एक शब्द दुई शब्द बोल्नु भएन होइन। अहिले तपाईँ मान्छेको वायुको कुरा गरेर चाहिँ तपाईँ यहाँ लड्न आउनु भएको के लाग्छ तपाईँलाई? अहिले जुन हरकत आलियाले गरेको छ त्यो तपाईँलाई राम्रो लागेछ?
ल दिदी सुन्नु, अब मैले यो विषयमा कुरा गरेँ कि जस्तो कि जब सुरेश दाई र अब आलिया जोडेको थियो होइन, जोडेर फर्स्ट मिटअप भनौँ न, फर्स्ट मिटअप चाहिँ नि हाम्रो दुबईमा भएको थियो नि त होइन।
ल भन्नु, भन्नु। फर्स्टको नै फर्स्टको होइन, यो पहिलाको कुरा सुन्यो भने नि मान्छे अहिलेको कुरा गरौँ, पहिला त जेसुकै होस् के।
होइन सुन्नु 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 होइन, त्यतिखेर जति पनि बिटर थियो नि, सुन्नु न, सुन्नु न, जति पनि गिफ्टर थियो नि,
ए पहिलाको कुरै नगर्नु न, पहिलाको
अहिलेको सिचुएसनको कुरा गर कि बोस ब्रदर,
सबै गिफ्टरले सुन्नु, सबै गिफ्टरले
पहिलाको पहिल्यै हो के।
पहिलाको कुरा सुन कि बोस ब्रो,
त्यसरी नै कन्ट्रोभर्सी निकालेको थियो कि, सुन्नु न होइन
उहिलेको कुरा खुइले के यार, उहिलेको कुरा खुइले, अहिलेको कुरा गर न। आज भोलिको सिचुएसन के छ त्यस कुरा गर न, त्यो जमानाको कुरा छोडिदेऊ कि।
दाइ, कुरा गर्दाखेरि होइन, अब कुरा गर्दाखेरि म जन्मेदेखि लिएर सबै चिज भन्नुपर्छ होइन।
जमाना कुरा सुन्यो भने त मान्छे पागल हुन्छ।
त्यतिखेरको गिफ्टरहरूले पनि यस्तो कन्ट्रोभर्सी निकालेको थियो होइन, थियो पनि। अब त्यहाँपछि त्यो सल्भ भएर, जब त्यो सल्भ भयो, सबै चिज सल्भ भएर त्यो सबै कन्ट्रोभर्सी मिलिसकेपछि हाम्रो सुभाष दाई यहीँ हुनुहुन्छ होइन, सुभाष दाई, त्यहाँपछि सुरेश दाई नेपाल फर्किसकेपछि हाम्रो चाहिँ नि कहाँ भनेपछि कैलालीमा, सुन्नु न, सुन्नु न,
पहिलाको कुरा नगरौँ न हो बोसजी, होइन? म पहिलाको कुरा छोडेर तपाईँलाई मैले यताको ल्याएको हो कि यताको ल्याएको।
सुन्नु न, कैलालीमा जब सुभाष दाई, सुन्नु न
अहिले चाहिँ यहाँ कसको त यता सुन्नु न, मेरो तपाईँ पहिलाको कुरा नगर्नु न हो, तपाईँ अहिलेको कुरा गर्नु न के। अहिले आएर चाहिँ कसको कारणले यहाँ विवाद चलिरहेको छ त्यसको कुरा गर्नु न यार।
याङ्गी दिदी उल्टो कुरा गरेर झार्नुहोस्।
अहिले आएर के हामीले गर्दाखेरि यहाँ कन्ट्रोभर्सी भएको छ हो भनेको।
कस्तो कुरा नबुझ्ने यार, त्यत्रो देख्दा देख्दै पनि यार।
अहिले चाहिँ अहिले तपाईँ भन्नु, अहिले तपाईँ चाहिँ भन्नु के होइन, एकछिन कुरा गरौँ न।
याङ्गी दिदी झार्नुहोस्, झार्नु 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 झार्नु, यसलाई झार्नु।
अहिले तपाईँ भन्नु कसको कारणले चाहिँ यहाँ लफडा भइरहेको छ त त्यो भन्नु न।
भाइ, अहिले भएर मारवान सुन्नु, मारवान मासुम होइन, मारवान र मासुम, मासुमलाई त पहिले नै हटाइदिइसकेको थियो मोडदेखि, फेरि एक्टिभ किन भयो त्यो?
पहिलाको कुरा गए अहिलेको कुरा गर्नु कि अहिलेको भएको चाहिँ कसको कारणले हो भन्नु। अँ अनि अहिले फेरि किन हो त्यो प्रश्न गर्नु न।
अब हो हो, त्यो मैले भन्दैछु त, त्यही त मेरो पनि कुरा नै त्यही हो होइन। मारवान पहिला मोडबाट हटाइसकेको थियो, बिचमा भनौँ न हटाइदिएको थियो, हाम्रो सुरेश दाईले भनेर नै उसलाई हटाइदिएको थियो। त्यहाँपछि जब त्यो मैले भने नि त, जब हाम्रो कैलाली जाँदाखेरि हाम्रो सुभाष दाई अनिवार्य सुभाष दाई हुनुहुन्छ यहीँ, सुभाष दाईले चाहिँ नि।
ए तपाईँ त सुभाष दाईको तट मा झ्याक्ने। अब पहिलाको कुरै गर्नु भनेको होइन यार, मैले यहाँ अहिलेको कुरा गर्नु भनिरहेको छु। सुभाष दाई सुभाष दाई भन्छ, मदन र मासुमको विषयलाई लिएर चाहिँ समाधान छैन।
ठिक गर्नुभयो, ठिक गर्नुभयो, ठिक गर्नुभयो, झारेर ठिक गर्नुभयो,
ए बर्मन दाई
कस्तो कुरै नबुझ्ने यार, यत्रो
एकदम राम्रो,
मर्मन दाई भन्छ भनेको।
देख्दा देख्दै पनि
एकदम राम्रो।
एउटा गेम चल्दा चल्दा गेम काट भनेर गेम काटेर जान्छ, अनि नेपाल के अरे पाकिस्तान जिन्दाबाद भन्नु भने पाकिस्तान जिन्दाबाद भन्न लगाउँछ। एउटा कलाकारको डिसरेस्पेक्ट गर्छ। रिस्पेक्ट भन्ने दोहोरो हुन्छ कि एकहोरो हुँदैन, कसैले दोहोरो रिस्पेक्ट हुन्छ, यसले अर्कालाई दिनुपर्छ। उसले सुरेशलाई जति पनि पाउने
हेलो हेलो, सुरेश आइसक्यो दाइ।
पदम सर, ताली जहिले पनि दुई हातबाट बज्ने हो क्या, ताली दुई हातबाट बज्ने हो,
अर्काको इसारामा चाहिँ उसले मतलब त्यही त नि, रिस्पेक्ट भनेको एकहोरो कहिल्यै हुँदैन क्या।
ताली जहिले पनि दुई हातबाट बज्छ क्या होइन। आज बीले आएर त्यत्रो त्यत्रो कुराहरू गरिसकेपछि कसैको बोल्ने हिम्मत भयो? हामी लड्न जान्थ्यौँ यार बीसँग, बीसँग हामीले लडेको हो, यिनीहरूको इमेज राम्रो देखाउन हामी लडेको हो। खासमा केही छ रह्यो इज्जत छैन नि
राम राम, के हो तामाङ दाजु, तपाईँले त पुरा स्पिकर ल्याएर आउनु भएको छ त हौ, होइन? अच्छा पहिलाको कुरा गऱ्यो भने त नि यहाँ पहिलाको कुरा गऱ्यो भने यसो हो कि पहिलाको कुरा गऱ्यो भने त नि यहाँ जो पनि हुन्छ कि।
होइन, कसलाई ठोक्न हो?
त्यसो भए त पहिलाको कुरा गऱ्यो भने त अस्मिता उसको ठाउँमा ठिक थियो होला होइन। अहिले आलियाको पहिलाको कुरा उसको पहिलाको कुरामा ऊ ठिक थियो, अहिले आएर बिग्रियो हो नि त यार। पहिलाको कुरा गरेर चाहिँ हुन्छ त? पहिला नि सानोमा त्यसो भए हामी नि अनेक थरी कसैको बिहे गऱ्यो होला, ठुलो भएर नि सानोमा बिहे गरेको केटी यही हो, अब म यहीसँग बिहे गर्छु भनेर पहिलाको कुरा सम्झिँदै जाने हो त भनेको। पहिला कुराले यहाँ केही फरक पर्दैन। हिजोको दिनमा राम्रो गर्दा त राम्रै दिएको हो त मान सम्मान। तिमीहरूले महारानी भनेर नाम लिएर आमै आउँदाखेरि पुरा जाने, होटेल होटेलमा राख्ने, चुचुको बर्थडेमा पनि धम्मा धम्की फ्याँक्ने तिमीहरूले गरेको हो कि होइन ल भन त? पहिलाको दिनमा त उसले राम्रो गर्दा तिमीहरूले पनि राम्रै गरेको थियो त। अहिले यहाँ खुल्केको कुरा गरेपछि चाहिँ अनि
एयरपोर्टमा मन्त्रीको भन्दा ठुलो सम्मान पाएको, मन्त्रीको भन्दा ठुलो मालाखाला लगाएर पुरै चाहिँ मन्त्री आएको त कसैलाई थाहा हुँदैन नेपालमा, त्योभन्दा ठुलो सम्मान दिएको।
दिएको हो। अहिले त के को माला त होइन, अब त ऊ जुत्ताको लातको लात दिनु भने।
पहिला किन 15 15
होइन। कत्रो ठुलो सम्मान के, कत्रो ठुलो सम्मान होइन। याङ्गी दिदी सुन्नु न, कत्रो ठुलो सम्मान होइन।
हाम्रो रानी, हाम्रो रानी च्याङ्बा दाई, हाम्रो रानी उता मासुमको लाइभमा जानुभएको छ अरे त, मासुमको लाइभमा आउनु भएको छ अरे हाम्रो रानी।
अनि त्यसपछि त्यही सम्मान चाहिँ हाम्रो राजालाई हुन्छ र हुँदैन नि त। गतिलो कुरा गरेछ आज दिनभरि गतिलो
त्यस्ता त्यो जहाँको जाओस् त्यस्तो कुरा सुन्ने होइन।
कुरा।
कुरा गर्यो त्यसले।